वर्ष पुग्नुभयो। दृष्टि होस् भन्ने मात्र हाम्रो कामना रहेको छ र यी नानीहरूले अन्तिम पटक भए पनि आफ्नो आमाको अनुहार हेरुन् भन्ने मात्र चाहना छ। दर्शकबिन, यी नानीहरूको मनमा यतिखेर के भइरहेको होला, कस्तो भुइँचालो भइरहेको होला, के चलिरहेको होला, यी यावत कुरा तपाईँहरूमाझ हामी यो भिडियोमा पस्कनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले दुवैजनालाई स्वागत गरेँ ल।
हुन्छ।
मैले सुरुमै सानो नानीसँग सोधेँ, हजुरको नाम?
मेरो नाम मेनुका राई हो।
मेनुका राई। कतिमा पढ्नुहुन्छ?
म 5 कक्षामा पढ्छु।
जस्तो तपाईँलाई अब 5 कक्षा भनेपछि त लगभग लगभग कति 12 वर्ष पुग्नुभयो?
11।
11 वर्ष पुग्नुभयो। छोरी मान्छेहरूलाई प्रायः सबै कुरा थाहा हुन्छ, उनीहरूले सानै उमेरदेखि बुझ्न थालेका हुन्छन्। मम्मीको बारे थाहा थियो हजुरलाई?
अलिअलि थाहा थियो।
अलिअलि थाहा थियो। मम्मीले कति माया गर्नुहुन्थ्यो?
धेरै
धेरै गर्नुहुन्थ्यो। अब यतिखेर त तपाईँलाई सबै कुरा थाहा भइसक्यो होला, मम्मीले बाबा छोडेर अर्को चाहिँ बाबा चाहिँ खोज्दै हुनुहुन्थ्यो भन्ने कुरा त थाहा पाउनुभयो नि होइन?
थाहा थियो।
तर त्यो मान्छेले धोका दियो त्यो पनि थाहा पाउनुभयो? त्यो मान्छेले कति रुपियाँ चलाएको छ भन्ने कुरा थाहा छ?
जम्मा जम्मी 4,24,000 चाहिँ गन्ती गर्नुभएको अरे, अनि अरू चाहिँ थाहा भएन।
दर्शकबिन, सबभन्दा पहिला त हामीलाई माफ गर्नुहोला, यो हामीले एउटा बाध्यकारी भिडियो बनाइरहेछौँ। हुन त यो सानो नानीलाई, यी नानीहरूलाई सोध्नुपर्ने, यो सोध्नुपर्ने कुरा त होइन, तर बाध्य भएर सोध्नै पर्ने अवस्था भएको छ। किनभने यतिखेर यी नानीहरूलाई आमाको लास मात्र भए पनि नेपालसम्म ल्याउन सकियो भन्ने, यी नानीहरूले आमाको मुख हेर्थे कि भन्ने मात्र हो। के छ मम्मीको यतिखेर सब उतै छ होइन? कसले के भन्दै हुनुहुन्छ केही थाहा पाउनु भएको छ?
ओहो, ल्याउने चाहिँ कुरा छ
ल्याउने नल्याउने? ल्याउने चाहिँ कुरा छ। बाबासँग कुरा भएको छ कि छैन तपाईँहरूको?
भएको।
भएको छ। के भन्नुहुन्छ बाबाले?
खै सके जति नेपाल ल्याउने भन्नुहुन्छ।
नेपाल ल्याउने अरे। अनि मम्मीको लास होइन, शरीर ल्याउँदा त पैसा धेरै खर्च हुन्छ नि, थाहा छ? थाहा छैन? बाबाले भन्नुभएको छैन?
भन्नु त भन्थ्यो, अब उहाँको सेलरीले पुग्दैन अरे।
पुग्दैन होइन? घर नयाँ बनाउनु भएको छ गाउँमा, कति खर्च लाग्यो भन्ने कुरा हजुरलाई थाहा छ?
जम्मा जम्मी 12 लाख, 2 लाख मात्रै तिर्नु भएको छ।
2 लाख मात्र, अझै 10 लाख सिँगै छ तिर्नुपर्ने है। हो, अब मम्मीको लास झिकाउँदैखेरि करिब करिब अब 3-4 लाख जान्छ होला होइन? अब कोही सङ्घ संस्था आउनुभयो भने होइन, उहाँहरूले हेल्प गर्नुभयो भने तपाईँको मम्मीको पनि शव ल्याउनु सकिएला, तर सकेन भने त बाबाले ल्याउन सक्नुहुन्छ त? सक्नुहुन्न। बाबाको कति छ अरे तलब?
खै
सोध्नु भएको छैन नानीलाई नि? मम्मीको त्यस्तो कुनै पल याद छ जुन माया गरेको छ, त्यस्तो कुनै पल याद छ? के याद छ भन्नु त एकचोटि।
त्यही दुःखमा साथ दिने।
होइन होइन, मम्मीसँग बिताएको पलहरू कुनै याद छ नानी? के छ भन्नु त? के गर्दै गरेकोहरू हुन्छ नि, मामुसँग हिँडेको, डुलेको, बोलेको कुराहरू याद छ कि नानीलाई? छैन है। ठिक छ, म जेठीतिर जोडिएँ। नानीको नाम?
मेनुका राई।
मेनुका राई। जस्तो बाबासँग त कुराकानी हुँदै होला होइन तपाईँको?
हजुर।
के भन्नुहुन्छ बाबाले मम्मीको लास झिकाउने कुरामा?
लास चाहिँ झिकाउने भन्नुहुन्छ, तर
तर कसरी झिकाउने थाहा छैन होइन? उहाँले पहल गर्दै हुनुहुन्छ?
थाहा छैन।
बाबाले थाहा छैन है। उहाँ त कुन देशमा हुनुहुन्छ अरे?
मलेसियामा हुनुहुन्छ।
मलेसियामा। बहिनीले भनेको साँचो हो, 2 लाख मात्र, 10-12 लाखको घर बनाएको 2 लाख मात्र तिरेको छ भनेर। कसको छ बाँकी ऋणहरू केही थाहा छ?
खै बाँकी थाहा छैन,
थाहा छैन है। कसले लिएको ऋण? बाबा आफैले हो?
थाहा छैन,
थाहा छैन है। घर त बनाइयो तर ऋण लिएको अब ठुलो बुवा आमाले लिएको होला, अब पक्कै पनि केही न केही होला। अब नानी बच्चाहरू छन्, उनीहरूलाई पढ्नु, डुल्नु, खानु, खेल्नु मात्र त हो मेन इम्पोर्टेन्ट कुरा। जस्तो अब मैले मेनुकालाई पनि सोधेँ होइन, तपाईँलाई चाहिँ कुनै त्यस्तो पलहरू याद छ जो मम्मीसँग बिताएको, मम्मीसँग बोलेको क्षणहरू कुनै याद छ?
थाहा छैन। सानैदेखि त्यति बसिएन कि मम्मीसँग, हामीलाई सानैमा छोडेर जानुभएको विदेश, थाहा छैन मलाई।
ए थाहा नै छैन है। माया त लाग्छ है।
कान्छीलाई लाग्छ लाग्दैन? थाहा नै छैन।
लाग्छ।
लाग्छ? जे याद छ भन्नु त, के याद छ अलिकति भए पनि केही न केही होला नि त मामुको। हेर्नु होला, यी नानीहरूको आमाको काख खोसिएको छ। हुन त आमाले पक्कै पनि अब सामाजिक सञ्जालमा उहाँको जस्तो दिमागमा आयो त्यस्तै कार्य गर्नुभयो होला। त्यसले गर्दा पनि अलिकति विवादित छवि बनाउनु भयो। त्यही पनि आमा भनेको आमा हो, जन्म दिने आमा हो, माया त पक्कै पनि लाग्छ होइन। आमालाई पनि पक्कै पनि सन्तानको माया लाग्थ्यो होला जहाँसम्म लाग्छ। उहाँले यी नानीहरूकै भविष्यको लागि उहाँले त्यो व्यक्तिसँग प्रेम गर्नुभयो होला। त्यो राजा भन्ने व्यक्ति रेशमी राजा सुसन बिएम बुढा मगर, उहाँको थाहै ठेगाना भनेको दाङमा रहेछ, हामीलाई थाहा भइसकेको छ। कृपया सुसनजी, तपाईँ यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने सम्पर्कमा आउनुहोला र हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यी नानीहरूको जुन आमासँग तपाईँले पैसा खानुभएको छ 4,24,000 होइन, 4,24,000 खानुभएको छ, त्यो तुरुन्त फिर्ता गर्नुहोला। र तपाईँले जसरी निरु बेबी उर्फ गङ्गा माया राईलाई फकाउनु भएको छ, म हेर्छु, म श्रीमती बनाउँछु, तिमीसँग बस्छु भनेर जसरी फकाउनु भएको छ, अब निरुसँग नबसे पनि यी बच्चाहरूलाई पाल्ने जिम्मा तपाईँको। यदि तपाईँले पाल्नु भएन भने हामी तपाईँलाई कानुनी कटघरामा ल्याएर यति हदसम्मको कारवाही गर्न लगाउँछौँ कि तपाईँले जिन्दगीभरि सोच्नुहुन्न। अहिले समय छ, हामीसँग अहिले समय छ, तपाईँसँग धेरै समय पनि छैन। अहिले समय छ, तपाईँले सम्पर्कमा आएर बोल्नु पर्यो, प्लिज म यो नानीहरू रेखदेख गर्छु अथवा के गर्छु भनेर तपाईँले यी नानीहरूको चित्त बुझाउनु होला। चित्त बुझाउनु भएन भने राजा सुसनजी, तपाईँ जुन देशमै जुन कुनामा लुक्नुहोस्, हामी तपाईँलाई कटघरामा उभ्याउँछौँ, चिसो छुरीमा राख्छौँ। तपाईँ यो नसोच्नु होला म भागेर घर पाउँछु भनेर। तपाईँको पुरा डिटेल हामीसँग छ, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, के गर्नुहुन्थ्यो, इभन तपाईँको पास्टबारे, तपाईँको त्यो हिजो गरेका जति पनि गतिविधिहरू छन् सबै थाहा छ। र तपाईँको श्रीमती सामु पनि पक्का पनि यो भिडियो पुगिसकेको छ। तपाईँको श्रीमतीले त पक्का पनि माफ गर्दैन होला। तपाईँको छोराछोरी जो अहिले जो श्रीमतीसँग हुनुहुन्छ, तपाईँको सम्बन्ध छ, त्यो पनि पक्का पनि राम्रो हुने छैन। कारण तपाईँले जुन कुकर्म गर्नुभएको छ त्यो कुकर्मले तपाईँलाई जिन्दगीभरि पच्दैन पनि र पचाउनु पनि हामी दिने छैनौँ। किनभने यो बच्चाहरूको भविष्य छ। यतिखेर तपाईँले गर्दाखेरि यी बच्चाहरू टुहुरा भइसकेको छ, थाहा छ, एउटा आमाको काख खोसिएको छ। हिसाब गरेर मात्र हुँदैन, तपाईँले बार बार यी नानीहरूलाई सान्त्वना दिनुहोला। तपाईँले अक्षम्य अपराध गर्नुभएको छ, एउटा यी बच्चाहरूको आमाको काख खोज्नु भएको छ, ममता खोज्नु भएको छ। यी नानीहरू यतिखेर टुहुरा भइसकेका छन्। यदि तपाईँ सम्पर्कमा आउनुहुन्न भने फेरि पनि भन्छु म, तपाईँलाई कडाभन्दा कडा कारवाहीसम्म लाने हामी प्रयास गर्नेछौँ। किनभने अहिले त केही पनि बिग्रेको छैन, यी नानीहरूले केही पनि भनेका छैनन्, हामीले त्यस्तो कानुनी प्रक्रिया पुरा गरेर चालेका पनि छैनौँ। किनभने तपाईँलाई एक्सक्युज दिइरहेका छौँ। सब 1,24,000 अन रेकर्ड रहेछ। यी सानो बच्चालाई पनि थाहा छ, तपाईँले बोलेको कुराहरू पनि थाहा छ। तपाईँले त्यो राजासँग बोल्नुभयो नानी, के भन्थ्यो उसले?
मलाई छोरी भन्नुहुन्थ्यो।
छोरी भन्नुहुन्थ्यो। तपाईँले चाहिँ के भन्नुहुन्थ्यो?
म त्यही अङ्कल भन्थेँ, अब नेपाल आएर बिहे गरेर अब
मम्मीसँग बिहे गर्छु भन्नुहुन्थ्यो?
तिम्रो मम्मीले त बाबासँग डिभोर्स गर्ने रे भन्नुहुन्थ्यो। धेरै प्रायः जस्तो मसँगै बोल्नुहुन्थ्यो त्यस्तै कुरा।
अनि मम्मीलाई कराउनु भएन तपाईँले? हुन त अब कराउनु भएन है। अरू के के भन्नुहुन्थ्यो?
त्यस्तै अब नेपाल आएर बिहे गर्ने, डिभोर्स गर्ने भन्नुहुन्थ्यो।
कहाँ बस्ने के गर्ने भन्नुहुन्थ्यो?
खै अब त्यो त थाहा भएन। मम्मीले चाहिँ अब कान्छी छोरीलाई लान्छु भन्नुहुन्थ्यो ग्रुपमा बोल्दाखेरि चाहिँ। त्यस्तै
दादा दिदीलाई चाहिँ नलाने भन्नुहुन्थ्यो?
दादा दिदीलाई चाहिँ बाउको हातमा छोड्ने भन्नुहुन्थ्यो।
बाउको हातमा छोडिदिने अरे? ए मेनुकासँग चाहिँ केही कुरा भएको थियो मम्मीको त्यस्तो बारेमा, त्यो अङ्कलको विषयमा?
भएको थिएन मसँग त, उनीहरूसँग चाहिँ।
ए अब जेठी त अलिक बुझ्ने नै भइसकेको छ भनेर पक्कै पनि कराउँछ भनेर सायद कुरा भएन होला। त्यही पनि राजा उर्फ सुसन बिएम, सरी सुसन बिएम बुढा मगर, बिएम लेखेर तपाईँले सर्टकट लेख्नु भएको रहेछ बुढा मगर। तपाईँ सम्पर्कमा आउनुहोला। फेरि पनि रिक्वेस्ट गर्छु तपाईँलाई, म अनुरोध गर्छु यसै भिडियो मार्फत तपाईँ सम्पर्कमा आउनुहोला। यी नानीहरूको निर्दोष अनुहार हेर्नुहोस्। तपाईँले यी नानीहरूको आमालाई कसरी फकाउनु भएको छ त्यसरी यी नानीहरूलाई सान्त्वना दिनुहोला। तपाईँले चलाएको रकम म फिर्ता गर्छु भन्नुहोला, अनि मात्र नानीहरूबाट।